जय गोर्खा सबैमा। र आज यस प्रेस विज्ञप्ति मार्फत हामी तपाईहरुलाई वर्तमान गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको जुन प्रकारले हिजो मात्र भारतीय जनता पार्टीका एक प्रखर नेता, बंगाल चुनावका प्रभारी कैलाश विजयवर्गीय एवं पार्टीका महासचिव कैलाश विजयवर्गीय जुन चाहिँ बयान दियो, त्यस विषयमा हामी केही भन्न गइरहेको छौँ। र यो कैलाश विजयवर्गीयले जुन चाहिँ कुरा बोले, नेपालसँग भारतीय गोर्खाहरूलाई तुलना गरेर 11वटा जनजातिहरूको कुराहरू उठाए, यो उसको व्यक्तिगत सोच होइन। भारतीय जनता पार्टीको सम्पूर्ण पार्टीमा नै यो चर्चा भएर हामीलाई, भारतीय गोर्खाहरूलाई उनीहरूको जुन प्रकारको मानसिकता छ, हामी चाहिँ एउटा विदेशी हो भन्ने, हामी यहाँको नागरिक होइन भन्ने जुन चाहिँ उनीहरूले बारम्बार भनिरहेको छ, यसले यो कुराले पुष्टि गर्दैछ र हामी यसको कडा शब्दमा विरोध गर्छौँ। र अविलम्ब भारतीय जनता पार्टीसँग जुन यहाँका क्षेत्रीय पार्टीहरूले गठबन्धन गरेर जनतालाई भोट माग्ने काम गरिरहेको छ, त्यो गलत काम भएको छ भन्ने हामी किटान गरेर भन्दैछौँ। र भारतीय जनता पार्टीले नेपालको नागरिक र भारतको नागरिकमा त पार्थक्यता छुट्याउनु सक्दैन भने आज कसरी हाम्रो पोलिटिकल पर्मानेन्ट सल्युसनको समाधान गर्छ, 11वटा जनजातिको कसरी मान्यता हामीलाई दिलाउँछ? र यहाँबाट स्पष्ट हुन्छ, भारतीय जनता पार्टीको मेन एजेन्डा जुन चाहिँ कोर कमिटीमा हाम्रो समस्याको चर्चा भएको छैन अनि उनीहरूले हाम्रो एजेन्डालाई टेकअप गरेको छैन। र यो चुनाव जनताले बुझेर, चिन्तन गरेर भारतीय जनता पार्टीलाई दिनु हुँदैन। र हाम्रो जुन चाहिँ रिजनल एसपिरेसन, क्षेत्रीयवाद बोकेको पार्टी गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवार जुन पिटी ओला छ, त्यो उम्मेदवारलाई तपाईँहरूले जिताउनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। र भारतीय जनता पार्टीको अझै भित्रियो कुराहरू धेरै छ, जस्तै उनीहरूले एनआरसी लागू गर्ने जुन चाहिँ चेष्टा गर्दैछ है, र हामी त्यसको पनि विरोध गर्छौँ। र एनआरसी भारतीय जनता पार्टीले बङ्गालमा आएर लागू गर्ने सम्भावना छ। यदि उनीहरू बङ्गालमा आएको खण्डमा गोर्खा जातिको अस्तित्व नै मेटेर जान्छ र पहाडमा गृहयुद्ध सृजना हुन्छ। हामी अगुवाई उहाँहरूलाई, सरकारलाई चेतावनी दिन चाहन्छौँ। पहिला यहाँ पनि यहाँको जुन प्रकारको समस्या छ, चिया बगान, चियावासीको समस्या, चियाबारीमा बस्ने हाम्रो मानिसहरूको समस्या छ, सिन्कोना बारीमा बस्ने, डिआई फन्डमा बस्ने, फरेस्ट भिलेजेसमा बस्ने व्यक्तिहरूको जुन चाहिँ समस्या छ, पहिला त्यो समाधान गर, अनि मात्र कुनै पनि कानुन लागू गर्छ भने हामी त्यसको स्वीकार्य हुन्छ। तर हामी एनआरसीको ठाडो विरोध गर्छौँ, किनभने यसले आसाममा पनि हाम्रो गोर्खाहरूलाई डिभोटर्स बनाएर डिटेन्सन क्याम्पमा राखेको हाम्रो अगाडि प्रत्यक्ष रूपमा छ। र बीजेपीको मनसाय हामीप्रति ठिक छैन र हामी बीजेपीको नारा लिएर, बीजेपीको यहाँनिर गुण गाएर हाम्रो जनतालाई दिग्भ्रमित र भ्रमित बनाउने जीएनएलएफ पार्टी, सीपीआरएम पार्टीहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। रिजनलिजमको पक्षमा तपाईँहरूलाई आएर एकमुष्ट भएर गोर्खा एकता बाँचोस्, गोर्खाको अस्तित्व बाँचोस्, गोर्खाको किपट बाँचोस्मा तपाईँहरूले काम गरिदिनुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ। र यसै क्रममा सबैभन्दा ठुलो कुरो, हामीले यसको प्रतिवादको स्वरूप हामीले विभिन्न जग्गाहरूमा प्रेस रिलिजहरू अर्गनाइज गरिरहेको छौँ। त्यो मात्र नभएर हामी पोस्टरिङहरू पनि गर्नेछौँ। अनि हामी जनताको तहसम्म पुगेर, बुथ लेभलसम्म पुगेर भारतीय जनता पार्टीको असली चेहरा चाहिँ हामी जनतालाई देखाउँछौँ। र यो चुनावमा जनताले पनि बीजेपी पार्टीलाई उनीहरूको जुन चाहिँ प्रकारको कुनीति छ गोर्खाहरूप्रति, त्यसको जवाब दिनेछ भन्ने हामी आशावादी छौँ।
जय गोर्खा। आज धेरै वर्षको अन्तरालपछि हामी पहाडका जनता समक्ष साँचो हृदय लिएर, चोखो मन लिएर आएका छौँ।
र यसरी घरिघरि आइरहनु त्यति रहर त कसलाई पनि लाग्दैन। तर जब हामीलाई 1950 को सन्धि अनुसार हेरिन्छ, 1950 को सन्धिको विरोध हामी कहिले पनि गर्दैनौँ, किनभने त्यो भारतवर्षको हितमा छ र हामी भारतीय हौँ। तर भारतको माननीय गृहमन्त्री अमित शाहज्यूले भने अस्ति के भन्नुभयो भन्दाखेरि चाहिँ एनआरसीको विषयमा 1950 को सन्धि मुताबिक भारतीय गोर्खाहरू सुरक्षित छ भनेर भन्नुभएको छ। त्यसको मतलब चाहिँ के भन्दाखेरि 1950 को सन्धिले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ म त्यो त ठुलो कुरा गर्दिनँ, साधारण कुरा गर्छु। 1950 को सन्धिले के भनेको छ भन्दाखेरि दुई देशको नागरिकले भारतकोले नेपालमा, नेपालकोले भारतमा खुल्ला रूपमा पासपोर्ट चाहिँदैन, त्यो भिजा सिस्टम हुँदैन र त्यहाँ गएर बसोबासो गर्न पाउँछ सम्पूर्ण रूपमा र व्यापार बन्द पनि मजाले चलाउनु पाउँछ भनेको छ। तर एउटा कुरा के पाउँदैन भने राजनैतिक हक अधिकार पाउँदैन त्यसले चाहिँ। भनेपछि 1950 को सन्धि भनेपछि हामीले 1950 को सन्धि मुताबिक हेरेको हो त बीजेपीले। हामी त यहाँ जमिन जग्गाको मान्छे, हाम्रो जमिन छ यहाँनिर, हाम्रो किपट छ यहाँनिर। त त्यसले गर्दाखेरि हाम्रो जति पनि अब सबैले साइलेन्ट भोटर्सहरू भन्छ, म त उहाँहरूलाई गोर्खाको हित चिताउने मान्छेहरू भन्छु। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आज जुन प्रकारले विजय वर्गियाज्यू महासचिव हुनुहुन्छ उहाँ राष्ट्रिय स्तरको बीजेपीको, उहाँलाई एउटा भूगोल याद नभएको मान्छे, भारतवर्षभित्रको भूगोल, जियोग्राफिकल फिचर्स, भौगोलिक दृष्टि कस्तो छ हाम्रो भारतवर्षको, दार्जिलिङ कहाँ पर्छ भन्ने कुरा थाहा नहुने मान्छेले चाहिँ आज उसलाई जिताएर पठाउँछु भन्ने जुन चाहिँ पछि हाम्रो अग्रजहरू उहाँ जानुभएको छ, उहाँहरूलाई मेरो प्रश्न छ, हेर्नुहोस् आज भारतीय जनता पार्टी यस्तो पार्टी हो जसले एउटा धर्मलाई लिएर अगाडि जान्छ। म कुनै पनि धर्मको विरोधी होइन, म राम राम भन्छु। राम राम भन्नु चाहिँ राम भगवानको स्मरण गर्नु हो। राम भगवानले जति पनि एकदम पुरस्तम कार्यहरू गरेको छ उहाँलाई स्मरण गर्नु र उहाँ जस्तो हुनु हो। तर जय श्री राम भन्नु चाहिँ राजनैतिक नारा हो। म राजनीतिक नारा चाहिँ लाउँदिनँ। र युगौँ युगदेखि दार्जिलिङ पहाडी क्षेत्रमा र तराई डुवर्समा हामी सबै धर्म जाति र अवलम्बी मिलेर बसेका छौँ। त्यसले गर्दाखेरि म आह्वान गर्छु सबै धर्मावलम्बीहरूलाई, आज तपाईँले पहाडलाई बचाउनुपर्छ, पहाडलाई बचाउनुपर्छ। आज हाम्रो जाति हार्नु भनेको, हाम्रो क्यान्डिडेट हार्नु, हाम्रो उम्मेदवार हार्नु भनेको तपाईँको चुलाढुङ्गा हार्नु हो, तपाईँको देवी देउराले हार्नु, भन्ज्याङ हार्नु हो। र उहाँहरूलाई के गर्नुपर्छ, उहाँलाई जिताउनुको निम्ति पनि आज तपाईँहरू अगाडि आएको हुनुपर्छ। म साइलेन्ट भोटर्स भने तपाईँहरू ज्ञानी भोटर्सहरू हो। बुद्धि सबैको हुन्छ तर ज्ञान धेरै कम्तीको हुन्छ। भगवान् बुद्धले बुद्धि खोजेको होइन, ज्ञान खोजेको। र तपाईँले हामीलाई ज्ञान दिनुपर्छ, हामी तपाईँहरूसँग छौँ, हामी तपाईँहरूसँग। फेरि एउटा कुरा भाषाले एउटा कुरा याद राख्नुपर्छ, हामी फोहोर मैला हिलो भएर पनि कमल फुलाइदियौँ, हामी हिलो भएर पनि कमल फुलाइदियौँ। अब पहाडमा कमल फुल्दैन, अब पहाडमा लाली गुराँस फुल्छ। त्यसले गर्दाखेरि म सबैलाई विनम्र अनुरोध के गर्छु भन्दाखेरि चाहिँ जसले पनि आज भाजपाले चामल दियो के दियो भन्दैछ नि, याद राख्नुहोस्, भुटानमा हाम्रो नेपाली भाषी गोर्खाहरू थिए जसलाई रातारात लखेटिए नि, उनीहरूको सबै थियो, सबै थियो, धन सम्पत्ति, यकिन औद्योगिक क्षेत्रमा धेरै अगाडि थियो र उनीहरूले भुटान सरकारलाई ऋण दिन्थ्यो। तर पनि उनीहरू आज मेचीको बगरमा बस्नु पर्यो। किन भन्दाखेरि सबै हुँदा हुँदा एउटा कुरा थिएन, के थिएन, राजनैतिक हक अधिकार थिएन। त्यो राजनैतिक हक अधिकार इन्डाइरेक्ट हाम्रोबाट छिन्नु खोज्दै बीजेपीले भोलि एनआरसी लाएर। त्यसले गर्दाखेरि सबै सबै सचेत भएर तपाईँहरूले आज आफ्नो मान्छेलाई, आफ्नो कुल मान्ने मान्छेलाई, आफ्नो भाषा संस्कृति जोगाउने मान्छेलाई, जस पनि उम्मेदवार छ, राम्रो उम्मेदवार छ, उहाँहरूलाई जिताइदिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ। र विजय वर्गीयले जुन चाहिँ पनि एउटा वक्तव्य दिएको छ, यो वक्तव्य फेरि उसले सुधारेर सच्याएर फेरि बोल्दैमा उसलाई भोट दिनु त्यो फेरि गल्ती हुनेछ। हेर्नुहोस्, त्यो भन्छ नि, इँटा खाएको कुकुरले चाहिँ दोस्रो एकदम तर्सिन्छ अरे नि, त्यस्तो बनाइसकेको छ हामीलाई। हामी सचेत हुनु र सचेत भोटले तिनै थुम्को र तराई डुवर्स पनि हामीले भारी मात्रामा जितौँ र तपाईँहरूको भोट होइन, यसलाई तपाईँको अधिकारको हामी सदुपयोग भएको हेर्न चाहन्छौँ। धन्यवाद।
अर्को यो आज म तपाईँलाई यहाँ देखाउँदैछु र विशेष यो चाहिँ सिपिआरएमका साथीहरू, जिएनएलएफका साथीहरू, जापका साथीहरू अस्ति भर्खर अस्ति अक्टोबर महिनामा दिल्लीमा गएर अमित शाहसँग मिटिङ गरे पश्चात उहाँहरूले के भन्नुभएको थियो भने यो चुनाव अगाडि चाहिँ गोर्खाहरूलाई केही भारतीय जनता पार्टीले राजु विष्टज्यूले पनि भन्नुभएको थियो कि उपहार दिन्छ भनेर भन्नुभएको थियो।
11वटा जनजातिको मान्यता हामी दिन्छौँ अथवा हामी क्याबिनेटमा पास गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। तर यो आरटिआईको यो कपी हो। अब यसमा स्पष्ट लेखेको छ कि अहिलेसम्मको जुन चाहिँ आरजिआईले उनीहरूको अफिसमा आएको कागजपत्र अनुसार चाहिँ मोडालिटिजहरू जुन चाहिँ छ सरकारको ट्राइबल दिने, त्यो अनुसार चाहिँ एसटी जुन चाहिँ ट्राइबल स्ट्याटसको कुरा छ, यो चाहिँ थातीमा नै छ, मान्य हुँदैन भनेर उहाँहरूले भन्नुभएको छ, हैन। र अब राजनीतिक इच्छा शक्ति नभएर भारतीय जनता पार्टीले चाहिँ 11वटा कम्युनिटिजलाई चाहिँ गोर्खा जातिलाई चाहिँ ट्राइबल स्ट्याटस नदिएको हो नि त, राजनीतिक इच्छा शक्तिको कमीले गर्दा। किनभने गोर्खाहरू त तपाईँको 1931 को सेन्सससम्म हामी हिल ट्राइब्स भनेर हामीलाई ट्रिट गरिन्थ्यो यहाँनिर। तर आज हामीले त्यो अधिकार पूर्ण बहाली गरिनुपर्छ भनेको हो नि त, आज त्यो पनि छैन। र आज भारतीय जनता पार्टीले चाहिँ कुन चाहिँ आधारमा चाहिँ भोट माग्दैछ भारत यो के अरे पहाडमा आएर? न त उनीहरूले पोलिटिकल पर्मानेन्ट सल्युसनको ट्राइपार्टाइट मिटिङै सुरु गर्यो, न त उनीहरूले 11 जनजातिको मान्यताको लागि कुनै कदमै चाल्यो। अब उपरा रह्यो, अब के छ भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा लिएको कुराहरू त उनीहरूले आज गरेको छैन भनेपछि यहाँनिर केवल पैसाको बलमा भारतीय जनता पार्टीले क्षेत्रीय पार्टीहरूलाई मास्ने काम गरिरहेको छ। यसबाट जनता सचेत हुनुपर्छ। अनि भारतीय जनता पार्टीको विगतको एमएलए दार्जिलिङ विधानसभाको श्री निरज जिम्बाज्यूलाई युवा मोर्चाको प्रश्न छ, तपाईँले 1.5 वर्षको जुन चाहिँ समयमा एमएलए हुनुभयो, तपाईँले के के काम गर्नुभयो जनहितमा, गोर्खा जातिको हितमा, त्यो स्पष्ट रूपमा यो चुनाव अगाडि जनतालाई बताइदिनु पर्यो। र आज खालि स्यालेरी ड्र गर्नु अनि एमएलए को फेसिलिटिज इन्जोय गर्नु मात्र जनताले छनौट गरेर पठाएको होइन। र राजु विष्टलाई पनि हामी जुन चाहिँ प्रकारको उहाँले प्रमिसहरू गर्नुभएको थियो, आज त्यो प्रमिसहरू खै? तपाईँसँग हाम्रो एउटा मिटिङ भएको थियो दिल्लीमा, युवा मोर्चा टोलीले हामीले भेटेको थियौँ र तपाईँले काम गरेको भनेर केवल 100वटा चिठी लेखेको प्रतिलिपि हामीलाई दिनुभएको थियो विभिन्न विभागहरूमा। आज एउटा काम राजु विष्टले यो काम चाहिँ मैले गरेको हो पहाडको लागि भनेर देखाउनुहोस्, हामी तपाईँलाई मान्छौँ। होइन भने तपाईँले पनि पहाडमा यो भोटको राजनीति बन्द गरेको हुनुपर्छ। र म जनतालाई आह्वान गर्छु, तपाईँहरू सचेत हुनुहुन्छ, उहाँले भनेको जस्तो कन्सियस भोटर्स हुनुहुन्छ र क्षेत्रीयवाद बचाउँ, गोर्खाल्यान्डको मुद्दालाई बचाउँ, नेपाली भाषालाई बचाउँ र जुन प्रकारको हामीलाई विदेशी भन्ने लान्छनाहरू लगाउँदैछ त्यो कुरालाई बचाउँ। र 17 तारिक अप्रेलको दिन चाहिँ तपाईँहरूले दिग्भ्रमित नभइकन तपाईँले हाम्रो उम्मेद्वार गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको उम्मेद्वार श्री पिटी ओलालाई दार्जिलिङबाट, श्री नर्बुजी लामालाई खरसाङबाट अनि श्री डाक्टर आरबी भुजेललाई कालिम्पोङबाट भारी बहुमतले विजय गराउनुहोस् भन्ने अपिल गर्न चाहन्छु। धन्यवाद।